नारा छ हाम्रो, त्यसमा प्रत्यक्ष चुनावबाट चाहिँ यो नेपालको एउटा मूल खम्बा बनाउने भन्ने नाराका दिन यसै सिलसिलामा अहिले सुम्निमा पारुहाङको लागि आएको छ। यो सुम्निमा पारुहाङ र साथै बुद्धको लागि पनि, मन्दिरको लागि पनि, स्तूप मूर्तिको लागि पनि पैसा आएको छ। यो वाचन सरस्वती गरिदिनु हुन म हाम्रो मिना सिंहज्यूलाई भन्न चाहन्छु, किनकि उहाँले पनि यो हाम्रो धरानको लागि, विकासको लागि साह्रो दुःख खट्नु भएको छ मिना सिंह। र उहाँलाई अलिक अपेक्षा भन्छन् मान्छेले, त्यसो नगरिदिनु होला। उहाँले त्यस्तो नराम्रो बोलेको छैन, केही गरेको छैन। साधारण सिम्पल त जसले पनि बोल्नु पाउँछ। यो देश त्यही भएर गणतन्त्र आएको हो, बोल्नु पाउनुपर्छ भनेर। तर पनि अझै गणतन्त्र त्यति साह्रो फस्टाएको देख्दिनँ। त्यसले गर्दाखेरि अब आउने हाम्रो यो चुनावीकरणलाई मध्यनजर राखेर सबै देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्मरण रहोस्, हामी अब परिवर्तन हुनुपर्छ। अरू परिवर्तन होइन, सबभन्दा परिवर्तन आफूमा परिवर्तन हुनुपर्छ। र मेयर साहबले भन्नुहुन्छ कि ऐना हेर्दा जो देख्छ त्यसले चाहिँ विकास गर्छ, ऐना हेऱ्यो जो देख्छ त्यो चाहिँ भ्रष्टाचार हुन्छ, ऐना हेऱ्यो भने को हुन्छ त्यो नै थर्ड क्लास हुन्छ भन्ने उखान छ। त्यसमध्येमा र भन्दै सम्पूर्ण देश विदेशमा हेर्नुहुने यस मिडियामा हङकङवासीहरूलाई मेरो सर्वप्रथम त सेवारो भन्न चाहन्छु। सेवारो, सेवारो, सेवारो भन्दै मिना सिंहज्यूलाई यो कपी चाहिँ
नमस्कार सेवारो सबैजनालाई। म पनि आज 10-15 दिनको पश्चात चाहिँ यहाँ धरान क्याम्पमा आएको छु। कार्यक्रम चाहिँ दैनिक रूपमा हुन्छ। मेयर हर्क साम्पाङको हरेक प्रकारको अभियानहरू चलिरहेको हुन्छ यहाँनिर। त्यो चाहे त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको होस्, चाहे त्यो उपचार खानपानको, चाहे त्यो वृक्षारोपणको होस्, यहीँ हुन्छ। यहाँ चाहिँ देशका जति ठुलो ठुलो व्यक्ति भए पनि, सानो व्यक्ति भए पनि मेयर साहबलाई भेट्न आउने ठाउँ चाहिँ यहीँ हो। त्यसैले हामीसँग एकजना एकदमै इनर्जेटिक व्यक्तित्व काठमाडौँबाट आउनुभएको छ। उहाँलाई पनि हामी यो फ्रेममा चाहिँ स्वागत गर्न चाहन्छौँ। भाइलाई धेरै धेरै स्वागत छ। म पनि भाइको ठुलो शुभचिन्तक हो। अब यो अलिकति सहयोगको नामावली चाहिँ अलिकति बढी भएकोले गर्दाखेरि चाहिँ धेरै भूमिका बाँडिन, सबै कुरा भरे मेयर साहबले भनिहाल्नुहुन्छ होइन। अहिले चाहिँ हामीले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि अथवा भगवान् बुद्धको लागि जसले गरे पनि कसैले चाहिँ व्यक्तिगत रूपमा एकैजनाले लाखौँ पनि दिनुहुन्छ होइन, सहयोग गर्ने आफ्नै खालको तौर तरिका हुन्छ। कसैले चाहिँ सामूहिक रूपमा 5,000, 10,000, 20,000 गरेर दिनुहुन्छ होइन, सहयोग दिनुहुन्छ। अहिले चाहिँ हङकङमा हुनुहुन्छ हाम्रो रमेश चामलिङ राई हुनुहुन्छ। मलाई चाहिँ साइमोले उहाँले चाहिँ फुपू भन्नुहुन्छ होइन, अनि फुपू एकदमै राम्रो काम गर्दाखेरि त्यहाँनिर स्कुल पनि रहेको छ। रमेश चामलिङ राई धरान हाल हङकङ र यसै गरी रेशमा साम्पाङ राई भनेर उहाँहरू दुईजनाले चाहिँ संयोजन गर्नुभएको छ। अनि एउटा चिठी चाहिँ पढिदिनुहोस् है, हामी त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ हुँदैनौँ होइन, त्यसैले हाम्रो कुरा चाहिँ यहाँ तपाईँहरूले भनिदिनु पर्यो भनेर चाहिँ भन्नुभएको छ। अब यसलाई मैले सरस्वती पढेँ, लामो छ। सर्वप्रथम धरान नगर प्रमुख श्री हर्कराज साम्पाङज्यू लगायत विकासका लागि अहोरात्र श्रमदानबाट या नैतिक, भौतिक, आर्थिक, बौद्धिक रूपले खटिरहनुभएका तमाम समर्थकहरूलाई साथै आलोचना गर्नुहुने समेत रहेका सम्पूर्णलाई हामी हङकङमा भएका जति पनि आफ्नो गाउँ आफै बनाऊ, आफ्नो देशलाई माथि उठाउँ भन्न चाहने र यस भव्य सुम्निमा पारुहाङ प्रतिमा र धरान क्याम्प गेट अगाडि निर्माण हुन गइरहेको भगवान् बुद्धको प्रतिमा अभियानमा साथ दिनुहुने हामी हङकङली नेपालीहरूको तर्फबाट साथै म यस मेयर साहबको महान अभियानमा सधैँ साथ रहने आर्थिक सहयोग सङ्कलनकर्ता संयोजक रमेश चामलिङ साथै मसँगै यस अभियानको लागि साथ दिनुहुने संयोजक रेशमा साम्पाङ राई बहिनीको तर्फबाट प्रमुख अभियन्ता मेयर साहब र अभियान कर्मीहरू सम्पूर्ण।
सम्मानसहित नमस्ते टक्राउँदै हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। साथै हामी आफ्नो ठाउँ र देशलाई विकास र समृद्धिसँग जोड्नलाई सकेको योगदान मृत्युपरान्तसम्म पनि सकेको योगदान गरिरहनेछौँ भनेर चाहिँ नयाँ भावना प्रतिबद्धता जनाउँदछौँ। हामीलाई अर्थात् राष्ट्रलाई हाम्रो प्रमुख हर्कराज बनर लेखिदिएको रहेछ साथी, नगर प्रमुख हर्कराज राई जस्तो नेतृत्व अपरिहार्य हुनुहुन्छ भन्ने सन्देश व्यक्त गर्दै हाम्रो चेली गीतकार समाजसेवी विकासको अभियन्ता मिना सुरपज्यूलाई हङकङेली नेपालीहरूबाट एकमुष्ट धन्यवाद दिन चाहन्छौँ, जसले मेयर साहबको भिजनलाई अहोरात्र साथ दिई विकास निर्माणमा पुल बनेर महान भूमिका खेलिरहनु भएको छ। साथै धरानको विकास र समृद्धिका लागि अभिभावकत्व पुरा गर्दै आइरहनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि एकमुष्ट नमस्कार साथै हार्दिक नमस्कार भन्न चाहन्छौँ। धरानको विकासका लागि अहोरात्र खट्नुभएका श्रमदाता र हामी विदेशमा श्रम गरी धरान र देशको विकासमा सहयात्रा गर्ने नेपालीहरू एक सिक्काका दुई पायाका हौँ भन्दै जय श्रमदान, जय मेयर हर्क साम्पाङ भनेर चाहिँ उहाँले चाहिँ मेयर साहबलाई सम्बोधन गर्नुभएको छ। अनि यो चाहिँ उहाँहरूको चिठी थियो रमेश चामलिङ राई र रेशमा साम्पाङ राईको। यसै गरी मैले हाम्रो अतिथिलाई एउटा जिम्मेवारी दिएँ, किनभने उहाँ विशेष हुनुहुन्छ, हामी त सधैँ यहीँ छँदैछौँ होइन। उहाँहरूको नामावली पनि हामीले पढ्नुपर्ने भएकोले गर्दाखेरि यो नामावली चाहिँ म उहाँलाई कसले पढ्ने भनेर मैले तिनीहरूले पढेर उहाँहरूको सम्मान गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद हाम्रो दिदीलाई अनि सबै मिडियाकर्मी साथीहरू, उपस्थित सम्पूर्ण साथीहरू। यो हङकङ डलरमा छ होला होइन?
सबै
नेपालीमा छ।
ए ठिक छ, नेपालीमा रहेछ होइन। ल म यो चाहिँ वाचन गर्न चाहन्छु। वाचन गर्नुभन्दा पहिला विशेष गरी सारा हङकङवासीहरू जसले तपाईँको देशको चिन्ता छ, माया छ, तपाईँले साथ सहयोग गर्नुभएको छ, विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यहाँ चाहिँ विशेष गरी सहयोग गर्नुहुनेको नामहरू म भन्न चाहन्छु। एक नम्बरमा छ रोहित राई, एचके धरान 8, धरान 8, $3000 होला होइन, सायद यो हङकङको नेपाली 53,100 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। यशोदा एभेन्स राई, एचके धरान 19, उहाँले $777 हङकङ डलर, नेपाली 13,752 रुपियाँ 90 पैसा चाहिँ उहाँले सहयोग गर्नुभएको छ। अनि सेसाङ कुलुङ राई, एचके धरान, उहाँको यहाँ धरानको थाहा छैन, $700 हङकङ डलर उहाँले सहयोग गर्नुभएको छ। उहाँको 12,390 नेपाली रुपियाँ भएको छ। 4 नम्बरमा के हो,
कङ्लिबा लिम्बू,
काङलिम्बा लिम्बू, एचके धरान 19, उहाँले 600 धरान डलर नेपाली 10,620 रुपियाँ सहयोग गर्नुभएको छ। 5 नम्बर राजकुमार लिम्बू, एचके धरान 19, सरी राजकुमारी लिम्बू, एचके धरान 19, $500 हङकङ डलर नेपालको 8,850 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ।
राजकुमारी
6 नम्बर देवेन लिम्बू, एचके धरान 19, $500 नेपाली 8,850 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। 7 नम्बरमा कमला योहाङ लिम्बू, एचके धरान $500 8,850 नेपाली। 9 नम्बरमा सारू के हो, सरू गुप्चाङ
सरू खचङबा पचङबा
पचङबाङ।
चाङबाङ, एचके धरान 13, $500 नेपाली 8,850 रुपियाँ गर्नुभएको छ। गीता भुजेल, एचके धरान 11, $500 8,850। दया थापा एचके धरान 8, $500 8,850। परुमा सुनछराई, एचके धरान 15, $500 हङकङ डलर नेपाली 8,850। सोनी राई, एचके काठमाडौँ, 500 हङकङ डलर नेपाली 8,850। माया लिम्बू राई, एचके धरान 19, $300 5,310 नेपाली। सुमित्रा कुमाहाङ लिम्बू, एचके धरान 19, $300 हङकङ डलर नेपाली 5,310।
विष्णु थेबे लिम्बू एचके धरान 19 $250, नेपाली 4425। नरत राई एचके धरान 17 $200, नेपाली 3540। माया कुमारी राई एचके धरान $200, 3440। पियानो चामलिङ राई एचके धरान $200, 3540। अनुजा के अन्जुला राई एचके धरान 15 $100, नेपाली 1770। जेनिया मगर एचके धरान $100, 1770। सुमन चुङनाम एचके उलाबारी $100, 1770। नर्धन राई एचके उहाँ पुरानो भएर रहेछ $50, 825 गरी जम्मा उहाँहरूले डलरमा 10,877 हङकङ डलर, नेपाली कन्भर्ट गर्दाखेरि 1,92,522 रुपियाँ 9 पैसा चाहिँ उहाँले सहयोग गर्नुभएको छ। विशेष विशेष उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अनि यो चाहिँ यो टिमको रहेछ, यहाँ चाहिँ अर्को चाहिँ म भन्न चाहन्छु।
यही टिम हो, यही टिम। अर्को शीर्षक
यो शीर्षक के हो?
यो चाहिँ भगवान् बुद्धको लागि प्रतिमा निर्माणकै लागि हजुर।
भगवान्, सरी, भगवान् बुद्धको चाहिँ यो प्रतिमा निर्माणको निम्ति उहाँले सहयोग गर्नुभएको छ। सुरेन
पचौँला।
चुङबाङ एचके धरान $500, 8850। टिकराज गुरुङ के भुची एचके धरान 17 $300, 5310। विष्णु थेबे लिम्बू एचके धरान 19 $250, 4425 नेपाली। युवराज राई एचके गचिया $200, 3540। नरत राई एचके धरान 17 $200, 3540। गणेश तामाङ एचके धरान 8 $200, 3540। संजोग राई एचके धरान 19 $100, 1770। सुमन इङनाम एचके उलाबारी $100, नेपाली 1770। सोनी राई एचके केटिएम $100, 1770। सुशीला राई एचके धरान $100, 1770। विक्रम आले मगर एचके धरान 15 $50, 885 रुपियाँ गरी टोटल हङकङ डलर 2100 रुपियाँ र नेपाली 37,170 रुपियाँ उहाँले बुद्धको प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएको छ। विशेष विशेष सम्पूर्ण सहयोगीदातालाई हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
यो एकपल्ट भनिदिनु त 1,92,000।
हजुर, 1,92,522 रुपियाँ 9 पैसा।
यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सहयोगको लागि यो चाहिँ आदरणीय मामा दत्त लिम्बूलाई चाहिँ हामी हस्तान्तरण गर्छौँ।
यो चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि
यो चाहिँ रमेश चामलिङ राई र रेशमा साम्पाङ राईको उहाँले संयोजन गर्नुभएको हो होइन। र यसै गरी भगवान् बुद्धको एकपल्ट टोटल भनिदिनु।
भगवान् बुद्धको प्रतिमा निर्माणको लागि 37,170 रुपियाँ उहाँले सहयोग गर्नुभएको
यो सबै चाहिँ मेयर हर्क साम्पाङकै अभियान हो। त्यहाँभित्र बृहत रूपमा कामहरू भइरहेको छ। अब यो अभियानको संयोजकको रूपमा चाहिँ भाइ सत्य घले गुरुङ हुनुहुन्छ। यो चाहिँ मैले यता हस्तान्तरण गरेँ। मैले यो दुईटा भाउचरहरू लिइसकेको छु। र एउटा चाहिँ अब यहाँ के हुन्छ भने 5,000देखि माथिको चाहिँ हामी शिलालेखमा नाम लेख्छौँ भनेको छ। त्यहाँदेखि मुनि पनि यहाँ रकमहरू छ, तर त्यो त अब देश बनाउने भएकोले गर्दाखेरि उहाँहरूले त्यति धेरै क्रेडिट पनि खोज्नुहुन्न होइन। उहाँहरूले आफ्नो ठाउँ बनाउनको लागि जसले 5,000भन्दा माथि गर्नुभएको छ उहाँहरूको लागि चाहिँ मैले यो नामावली चाहिँ मामालाई 5,000देखि माथि चाहिँ पछि शिला लेख्ने बेलामा चाहिँ भनेर यो पनि मैले हस्तान्तरण गरेँ। यहाँ अहिले चाहिँ दुईजनाको नाम मात्रै छ, रमेश चामलिङ राई र रेशमा साम्पाङ राई। रमेश चामलिङ।